दलहरूमाथि पनि प्रश्न छ। जेनजी उमेर समूहका साथीहरूले उठाउनु भएको मुद्दामा शङ्का छैन, तर उहाँहरूले अहिले जसरी त्यो मुद्दाको लागि भनेर उहाँहरूले अरू ब्याकिङ गरेर पोलिटिकल एजेन्डाहरू लिएर आइरहनु भएको छ, यसमा पनि विखण्डित मतहरू आइराखेका छन्। अब यो परिवेशमा हामी कसरी अगाडि बढ्ने भन्ने एकदमै प्रधान विषय हो र मलाई लाग्छ अब चाहिँ देशलाई यदि हामीले साँच्चीकै समृद्ध बनाउन चाहन्छौँ भनेदेखि घटना त अब चुनावले होला अथवा अरू कुराले हो, अब एउटा स्थायित्व त आउला, तर स्थायित्व पछि चाहिँ हामीले केमा काम गर्छौँ भन्ने महत्त्वपूर्ण हुन्छ। जस्तो अब अहिले आर्थिक समृद्धि हाम्रो आजको प्रमुख विषय हो जस्तो मलाई लाग्छ, किनभने अहिले नेपालको जिडिपीको लगभग 25% कन्ट्रिब्युसन चाहिँ हाम्रो रेमिट्यान्सको छ। रेमिट्यान्समा पनि अझ विशेष गरी गल्फमा हुनुभएको साथीहरूको, उहाँहरूको रेमिट्यान्समा कन्ट्रिब्युसन ठुलो छ। अनि उहाँहरूले काम गर्नुभएको अधिकांश कामहरू चाहिँ छ नि, त्यो कामको प्रकृति चाहिँ अटोमेसनले रिप्लेस गर्न मिल्ने खालको छ क्या, जस्तो रोबोटिक्सले रिप्लेस गर्न मिल्ने अनि एआईहरूले रिप्लेस गर्न मिल्ने खालको कामहरू छ। जस्तो अब क्लिनिङहरूमा सेफ होइन, अब यस्तो खालको चाहिँ हाम्रो एकदम त्यो लेबर स्किल मेन पावरहरू चाहिँ, त्यो लेबर मेन पावरहरू चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूको कन्ट्रिब्युसन त्यसमा छ। र आइएलओको एउटा रिपोर्ट मैले कता पढेको थिएँ, 2027 सम्म चाहिँ 56 लाख साउथ एसियन वर्करहरूले जब गुमाउँछन् भनेर त्यो एउटा प्रतिवेदनमा लेखिएको थियो। अनि त्यसको आधार चाहिँ केलाई लिएको थियो भने यही एआई र अटोमेसनले रिप्लेस गरेर हुन्छ भन्ने इक्जाम्पलहरू त्यहाँ लेखिएको थियो। यदि त्यस्तो साँच्चीकै भयो भनेदेखि चाहिँ आजको हाम्रो चाहिँ यो फोर्स छ, वर्क फोर्स, लेबर फोर्स छ, उहाँहरूले रोजगारी गुमाउने स्थिति आउन सक्छ र नेपालमा हामीले उहाँहरूलाई फर्केर काम गर्ने वातावरण दिन सकेनौँ भनेदेखि जे जतिसुकै हामीले राजनीतिक उपलब्धिहरू प्राप्त गरे पनि आर्थिक हिसाबले हामीले के गर्ने भन्ने रोजीरोटीको बाटो देखाउन सकिएन भने हामी एकदमै गम्भीर स्थितिमा पुग्दो रहेछौँ भन्ने कुरा अहिलेको घटनाले पनि देखाएको छ। त्यसकारणले अबको महत्त्वपूर्ण विषय भनेको चाहिँ स्थायित्वको लागि एक ठाउँमा आउने, संविधान जोगाउने र आर्थिक समृद्धिको लागि 15 वर्ष एटलिस्ट रोडम्याप बनाएर बिना कुनै राजनैतिक उतार चढाव अब प्राप्त गर्ने ध्येयमा सबै लाग्नुपर्ने र व्यक्ति केन्द्रित मुद्दाहरू, व्यक्तिवादी आक्षेपहरू एकले अर्कालाई लगाएर गर्नुभन्दा पनि मुद्दा केन्द्रित भएर काम गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। यसमा दल, जेनजी युवा पुस्ता साथीहरू, नेतृत्वमा आउनुभएका साथीहरू सबैको भूमिका हुन्छ जस्तो मलाई लाग्छ।